नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईले नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू भेट्टाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र आफूलाई चाहिए जतिको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान लिनुहोला। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै आजको क्लास म सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को जुन एसईको एक्जाममा सोधेका क्वेसनहरू छन् त्यसको सोलुसन गराउन गइरहेको छु। र आज चाहिँ हामी यो फिजिक्स पार्टको जुन फोर्स भन्ने च्याप्टर छ त्यसको सर्ट क्वेसन्सहरू गर्छौँ। यो चाहिँ हाम्रो सर्ट क्वेसन्सको पार्ट 2 भिडियो हो। योभन्दा अगाडि मैले सर्ट क्वेसनको यो फोर्सको च्याप्टरको सर्ट क्वेसनको पार्ट 1 भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको छु, त्यो तपाईँले भिडियो हेर्न सक्नुहुन्छ है त। त्यसो भए सुरु गरौँ। आजको हाम्रो पहिलो प्रश्न छ, what will be the magnitude of acceleration due to gravity in space र वाइ भनेर भनेको छ। भन्नुको मतलब स्पेसमा चाहिँ एक्सिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ र किन हुन्छ भन्ने हामीलाई क्वेसनमा सोधेको छ है त। ल, यसको पहिला एन्सर लेखौँ है। The value of acceleration due to gravity decreases with the increase in distance from the surface of earth. So, magnitude of acceleration due to gravity in the space is almost zero, that is negligible. ल, त्यसले भन्न खोजेको के भन्दाखेरि जति हामी अर्थको सेन्टरभन्दा पर पर जान्छौँ हैन, अर्थको सर्फेसभन्दा पर पर जान्छौँ, त्यति नै एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ त घट्दै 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 जान्छ। त स्पेसमा पुग्दाखेरि हैन, भनेको स्पेस भनेको के हो त अर्थको सर्फेसभन्दा धेरै माथि हो। त त्यत्रो पर डिस्टेन्समा जाँदाखेरि के हुन्छ त एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ एकदमै कम हुन्छ, लगभग लगभग जिरो नै हुन्छ है। जति पर जानुभयो त्यति ग्राभिटी घट्दै जान्छ। सो अलमोस्ट के हुन्छ त स्पेसमा जिरो हुन्छ, नेग्लिजिबल हुन्छ भनेर हामीले भन्न खोजेको है त। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 मा छ हेर्नुहोस्, how does acceleration due to gravity change when one moves from center of the earth to the space भनेर भनेको छ। भन्नुको मतलब एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ यो अर्थको सेन्टरबाट स्पेसतिर जाँदाखेरि कसरी चेन्ज हुन्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ है। ल हेरौँ, अब यहाँ हेर्नुहोस् है त, म एउटा तपाईँलाई फिगर बनाउँछु। यो अर्थ हो, अर्थको यहाँ सेन्टर छ, ठिक छ। अर्थको सेन्टरमा एक्सिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ? जीको भ्यालु जिरो हुन्छ। त्यसपछि यो एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु सेन्टरबाट बढ्दै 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 जान्छ, यहाँ सर्फेसमा यहाँ पुग्छ। यो सर्फेस हो, सर्फेसमा चाहिँ एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ त म्याक्सिमम हुन्छ हो। अब जति माथि जानुभयो त्यति जीको भ्यालु घट्दै घट्दै जान्छ, डिक्रिज हुँदै जान्छ, यहाँ चाहिँ इन्क्रिज हुँदै जान्छ। भनेपछि जहिले पनि सर्फेसमा चाहिँ के हुन्छ भन्दाखेरि अर्थको acceleration due to gravity maximum हुन्छ, सेन्टरमा जिरो हुन्छ र सर्फेसभन्दा जति माथि जानुभयो त्यो पनि घट्दै जान्छ है। यही कुरालाई अब हामीले यहाँ लेख्नुपर्नेछ। सो यहाँ लेखौँ, the acceleration due to gravity at the center of earth is zero. When we move From the center of earth towards the surface of earth, the value of G, G भनेको acceleration due to gravity, the value of acceleration due to gravity goes on increasing and becomes maximum on the surface of earth. अर्थको सर्फेसमा पुग्दाखेरि चाहिँ के हुन्छ त? म्याक्सिमम हुन्छ। फेरि again when we move away अथवा भनौँ न upward from the surface of earth, the value of acceleration due to gravity G goes on decreasing and finally becomes zero in space. स्पेसमा गइसकेपछि एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु अन्तिममा गएर यहाँ जीको भ्यालु चाहिँ के हुन्छ त? जिरो हुन्छ। एउटा यस्तो फिल्ड आउँछ, त्यहाँबाट चाहिँ एक्सेलेरेसन ड्यु टु ग्राभिटी के हुन्छ त? जिरो हुन थाल्छ है। भन्नुको मतलब अर्थले त्यहाँबाट अब तान्न सक्दैन, अर्थको त्यहाँसम्म ग्राभिटी पुग्दैन भनेर भन्न खोजेको है त। अब नेक्स्ट क्वेसनमा जाउँ। What is mass of a body? Mass भनेको के हो? On what factor does the mass of a body depends? Mass चाहिँ कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ, के केमा डिपेन्ड हुन्छ भनेर हामीलाई क्वेसनमा भनेको छ। त हेरौँ यसको क्वेसन के छ, एकदम सिम्पल छ क्वेसन। मास भनेको के हो भन्दा the total quantity of matter contain in a body is called mass. कुनै पनि वस्तुको जति म्याटर छ त्यसमा हैन, त्यो नै के हो त? त्यसको मास हो। कति वस्तु छ त्यो नै त्यसको के हो त? मास हो। सो यहाँ लेख्न सकिन्छ the total quantity of matter content in a body is called mass. ल, अनि मासको तपाईँले अब युनिट पनि लेखिदिनु भयो भने अलिकति झन् राम्रो हुन्छ। मासको तपाईँ युनिट पनि लेख्न सक्नुहुन्छ। मासको युनिट के हो त? केजी हो, एसआई युनिट है। त्यही भएर यहाँ लेखिदिनुहोस् its SI unit is what? KG. ल, अब on what factor does the mass of a body depend भनेको छ। कुनै पनि बडीको मास चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि त्यो बडीमा भएको जुन एटम्सहरू हुन्छ, हो कि होइन, कतिवटा एटम छ त त्यो बडीमा बनेको हो, त्यसमा के हुन्छ त? डिपेन्ड हुन्छ। नम्बर अफ एटम कति छ, त्यो एटमको मास कति छ, हो त्यसमा के हुन्छ त? डिपेन्ड हुन्छ। जस्तो कुनै एउटा बल छ भने यो बल भनेको चाहिँ एटम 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 मिलेर बनेको हुन्छ, हो कि होइन? त कतिवटा एटम छ र हरेक एटमको मास कति हो त त्यसमा डिपेन्ड गर्छ, भनेको एटमिक मासमा डिपेन्ड गर्छ। सो यहाँ तपाईँले लेख्न सक्नुहुन्छ कि the mass of a body depends upon, एमा लेख्न सक्नुहुन्छ number of atoms content in the body, अर्कोमा एटोमिक मास। एटोमिक मास भनेको चाहिँ के हो त? मास अफ एटम, एटमको मास कति हो त्यसलाई नै हामी एटोमिक मास भनेर भन्छौँ है त। ल, अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा। A body is taken from the surface of earth to certain height. What happens to its weight? If we place it in a certain depth from the surface of the earth, what change occur in its weight? अनि वाइ भनेर भनेको छ। त्यो क्वेसनमा के भनेको छ भन्दाखेरि यो एउटा पृथ्वी भयो है, पृथ्वीमा एउटा यहाँ छ के छ त? एउटा कुनै वस्तु छ, यो अब्जेक्ट हो अरे मानिलिउँ है। अब यो अब्जेक्टलाई मैले मानिलिउँ यहाँबाट चाहिँ सर्टेन हाइट माथि लगेँ, यहाँ पुर्याएँ भने यसको वेटमा के चेन्ज आउँछ भनेर भनेको छ। अनि अर्को क्वेसन के छ त? यो त सेन्टर भयो मानिलिउँ है, यो सेन्टर भयो। त यही अब्जेक्टलाई मैले अब सर्फेसबाट चाहिँ तलतिर ल्याएँ, ल यहाँ ल्याएँ भने यसको वेटमा के फरक पर्छ हामीलाई यो सोधेको छ क्वेसनमा है। सर्फेसबाट माथि जाँदाखेरि त्यसको वेटमा के चेन्ज आउँछ र सर्फेसभन्दा तलतिर जाँदाखेरि त्यसको वेटमा कस्तो खालके चेन्ज आउँछ त्यो हामीलाई लेख्नुपर्नेछ। त हेरौँ यसको एन्सर पहिला के लेख्ने। The weight of an object is equal to the product of mass and acceleration due to gravity. भन्नुको मतलब that is W is equal to weight भनेको के हुन्छ? mg हुन्छ हैन। वेट भनेको mass into acceleration due to gravity हुन्छ। अब हेर्नुहोस्, एट सर्टेन हाइट, अलिकति हाइटमा के हुन्छ? At certain height the value of G decreases. Acceleration due to ग्राभिटीको value के हुन्छ त? हाइटमा पुगेपछि सर्फेसबाट माथि जति गयो त्यति घट्दै घट्दै जान्छ, हो कि होइन? किन भन्दाखेरि as distance from center of earth increases, distance चाहिँ बढ्दै जान्छ, त्यही भएर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु घट्दै जान्छ। अब एक्सेलरेसन ड्यु टु ग्राभिटी यो जीको भ्यालु कम भयो भने वेट पनि कम हुन्छ, हो। So the weight of the object decreases with increase in height or distance. ल, यो भयो माथि जाँदाको कुरा। अब तल झर्दाको कुरा के हुन्छ त है? Similarly the weight of object also decreases when it is placed in certain depth from the surface of earth due to decrease in acceleration due to gravity. अब हेर्नुहोस्, सर्फेसमा अघि हामीले भनेको थियौँ acceleration due to gravity maximum हुन्छ, त सर्फेसबाट जति तल आउनुभयो त्यति एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु घट्दै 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 जान्छ, माथि जानुभयो भने पनि घट्दै घट्दै जान्छ है। यहाँ पनि जीको भ्यालु डिक्रिज हुन्छ, जति तल आउनुभयो त्यो पनि जीको भ्यालु के हुन्छ? डिक्रिज नै हुन्छ। सो जीको भ्यालु घट्यो भने W is equal to mg छ, सो वेटको भ्यालु पनि के हुन्छ त? घट्छ। त्यही भएर सर्फेसभन्दा जति माथि गयो वेटको भ्यालु घट्छ, सर्फेसभन्दा जति तल आयो, जति डेप्थमा गयो त्यहाँ पनि वेटको भ्यालु के हुन्छ त? घट्छ। कुरा बुझ्नुभयो? ल, त अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा के भनेको छ? It is difficult to lift a large stone on the surface of the earth but easy to lift small one, why भनेर भनेको छ। त कुनै पनि अर्थको सर्फेसमा कुनै पनि ठुलो ढुङ्गा उचाल्नु पर्यो भने चाहिँ गाह्रो हुन्छ, तर सानो ढुङ्गा उचाल्नु पर्यो भने चाहिँ सजिलो हुन्छ, किन भनेर भनेको छ है। त किन भन्नुहोस् त? ल हेरौँ, यहाँ पनि कुरा सेम नै हो। The weight of an object is Equal to the product of mass and acceleration due to gravity, that is weight is equal to mg हो। अब we know, हामीलाई के थाहा छ? The mass of large stone is greater than the small stone. अब हेर्नुहोस्, वेट भनेको के हो त? Mass into acceleration due to gravity हो, एमजी हो, जुन हामीले फर्मुला यहाँ लेखिसकेका छौँ। अब एक्सिलरेसन ड्यु टु ग्राभिटी सर्फेसमा त ठुलो ढुङ्गाको लागि पनि सानो ढुङ्गाको लागि पनि 9.81 meter per second square नै हो। तर ठुलो ढुङ्गाको मास के हुन्छ त? धेरै हुन्छ, भनेपछि त्यसको वेट धेरै हुन्छ। सानो ढुङ्गाको मास कम हुन्छ, त्यसको वेट के हुन्छ त? कम हुन्छ। त्यही भएर वेट धेरै भएपछि उचाल्न गाह्रो हुन्छ, वेट कम भएपछि उचाल्न सजिलो हुन्छ। एकदम सजिलो एन्सर है। त्यही भएर यहाँ लेख्न सकिन्छ, मैले के लेखेँ? ठुलो ढुङ्गाको मास चाहिँ सानो ढुङ्गाभन्दा के हुन्छ त? ग्रेटर हुन्छ। So weight of large stone is greater than that of small stone है। But to lift an object we have to apply the force equal to the weight of object. अब भारी ढुङ्गा उचाल्नको लागि हामीलाई त्यति नै फोर्स लगाउनु पर्यो, हलुका ढुङ्गा उचाल्नको लागि हामीलाई हलुकै कम फोर्स नै लगाउनु पर्यो। त्यही भएर धेरै फोर्स लगाउँदा हामीलाई गाह्रो हुन्छ। So it is difficult to lift a large stone than to lift a small stone on surface of earth. ठिक छ, यसरी तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। What is the weight of the body? What is the relationship between the weight and the radius of the earth भनेको छ। वेट भनेको के हो र वेट र अर्थको रेडियसको रिलेसन के छ भनेर हामीलाई यहाँ सोधेको छ। त वेट भनेको के हो? वेट भनेको त mass into acceleration due to gravity हो, यो त फर्मुलाबाट भयो। तर खासमा वेट भनेको के हो त भन्दा हेर्नुहोस् answer, weight of a body is defined as the gravitational force with which the body is attracted by the earth towards its center है। It is equal to the mass of body, it is equal to the product of है, product of mass of the body and acceleration due to gravity, that is W is equal to mg Its SI unit is newton. ल, वेट भनेको के रहेछ भन्दाखेरि वेट भनेको खासमा एउटा ग्राभिटेसनल फोर्स हो। अनि तपाईँले कुनै वस्तु उचाल्नुभयो भने ग्राभिटीले त तानिरहेको हुन्छ, त्यसको एउटा सर्टेन मास हुन्छ हैन, र त्यसलाई ग्राभिटीले तानिरहेको हुन्छ। हो, त्यो मास र त्यो ग्राभिटीको जुन गुणन छ, प्रोडक्ट छ, त्यसलाई नै हामी के भन्छौँ? वेट भन्छौँ। त त्यही भएर त्यो एउटा के हो त? ग्राभिटेसनल फोर्स हो, जसले गर्दाखेरि कुनै पनि बडीलाई अर्थले चाहिँ आफ्नो सेन्टरतिर तान्छ, त्यो नै वेट हो है। र वेटको फर्मुला भनेको mass into acceleration due to gravity mg, यसको एसआई युनिट हुन्छ न्युटन। अब अर्को क्वेसनमा जाउँ। What is the relation between weight and the radius of the earth? Weight र अर्थको रेडियस चाहिँ के हुन्छ त, त्यसको रिलेसन हामीले पत्ता लगाउनु पर्नेछ है। अब यहाँ हेर्नुहोस्, the weight of an object is less where the radius of earth is greater and weight of object is higher where the radius of earth is small, as F is inversely proportional to 1 by radius को स्क्वायर। हेर्नुहोस्, यो F भनेको ग्राभिटेसनल फोर्स हो। यो F लाई नै हामीले के लेख्न मिल्छ? W weight लेख्न मिल्छ, किनकि वेट भनेको पनि के हो त? ग्राभिटेसनल फोर्स नै हो भनेर अघि हामीले डिफिनेसनमा हेरिसकेका छौँ हो। सो वेट भनेको पनि के हुन्छ त? रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ है, रेडियसको स्क्वायरसँग। त जति रेडियस बढ्दै गयो त्यति वेट घट्दै जान्छ, जति रेडियस कम भयो त्यति वेट बढ्दै जान्छ भनेर मैले यहाँ लेखेको है। त रेडियस ठुलो भयो भने वेट के हुन्छ? कम हुन्छ। रेडियस ठुलो भयो भने वेट कम हुन्छ र रेडियस चाहिँ कम भयो भने वेट के हुन्छ? ठुलो हुन्छ है। ठ्याक्कै उल्टो यसको रिलेसन हो। भन्नुको मतलब यहाँ रिलेसन हामीले लेखिसकेका छौँ, weight is inversely proportional to रेडियसको square. अब यसलाई तपाईँले थप अलिकति केही कुरा लेख्न मन छ भने हैन, यसरी लेख्न सक्नुहुन्छ, the weight of an object is less at the equator and greater at the pole. पोलतिर अथवा पोलार रिजनतिर चाहिँ कुनै पनि अब्जेक्टको वेट ग्रेटर हुन्छ र इक्वेटरतिर कम हुन्छ, किनकि पोलार रिजनमा रेडियस कम हुन्छ, इक्वेटरमा रेडियस ठुलो हुन्छ है त। यसरी लेख्न सक्नुहुन्छ। ल, अब अर्को जाउँ, what are the necessary conditions for free fall भनेर भनेको छ। त फ्री फल हुनको लागि कस्तो कन्डिसन हुनुपर्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। त लेखौँ पोइन्टमा, the necessary conditions of free fall are. Free fall हुनको लागि के कन्डिसन हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, एउटा यो बडी छ, यो अर्थ भयो अरे मानिलिउँ, यो घर झर्दैछ भनेपछि यो एउटा एक्सिलरेसनमा झर्छ हो कि होइन, यसको एक्सिलरेसन ए भयो। त्यस्तै अर्को छ एक्सिलरेसन ड्यु टु ग्राभिटी अर्थको जुन जी छ, त यो बडीको एक्सिलरेसन र यो एक्सिलरेसन ड्यु टु ग्राभिटी यदि इक्वल भयो भने के हुन्छ त? फ्री फल हुन्छ है। त्यही भएर यहाँ लेख्न सकिन्छ कि when acceleration of falling body is equal to the value of acceleration due to gravity. जब बडीको एक्सिलरेसन र एक्सिलरेसन ड्यु टु ग्राभिटी बराबरी हुन्छ तब के हुन्छ त?
फ्री फल हुन्छ। यो एउटा नेसेसरी कन्डिसन हो भने अर्को नेसेसरी कन्डिसन के हुनसक्छ भन्दाखेरि यदि यहाँ मुनिबाट कुनै पनि फोर्स लागेको छैन, यहाँ मुनिबाट यसरी कुनै पनि फोर्स लागेको छैन, जस्तो यो ढुङ्गा झर्छ त यहाँ एयर हुन्छ, एयरले त अपथ्रस्ट लगाउँछ, एयरले ढुङ्गालाई माथितिर ठेल्छ, त एयरले यसरी माथितिर ठेल्यो भने त्यसलाई अलिकति फ्री फल भन्न मिल्दैन हो। सो एयर रेजिस्टेन्स चाहिँ हुनु हुँदैन है। त्यही भएर लेख्न सकिन्छ when there is no any external resistance, यो भनेको खासमा एयर भन्न खोजेको, अरू रेजिस्टेन्स पनि हुनु हुँदैन है। त्यो एयरको ठाउँमा वाटर पनि भयो भने पनि त्यो फ्री फल भएन, कुनै पनि एक्सटर्नल रेजिस्टेन्स हुनु हुँदैन है। यो दुईवटा कन्डिसन हो। अर्कोमा जाउँ, क्वेसन नम्बर 8मा explain the reason that the mass of a substance is constant but its weight differs at different places भनेको छ। हेर्नुहोस् त, कुनै पनि वस्तुको, कुनै पनि अब्जेक्टको चाहिँ मास चाहिँ जहिले पनि एउटै रहन्छ। 10 केजी हो भने जहाँ पनि 10 केजी रहन्छ, तर त्यसको वेट चाहिँ बेग्ला बेग्लै ठाउँमा बेग्ला बेग्लै हुन्छ, भिन्न भिन्न हुन्छ, वेट चाहिँ फरक पर्छ ठाउँ अनुसार, मास चाहिँ फरक पर्दैन। यो किन हो, यसको रिजन के हो, कारण के हो, एक्सप्लेन गर भनेर भनेको छ है। ल हेरौँ, अब हामीलाई एकदम मजाले थाहा छ, के थाहा छ भन्दा हेर्नुहोस्, weight of an object is equal to the product of mass and acceleration due to gravity हो। अब कुनै पनि अब्जेक्टको वेट भनेको के हो? Mass into acceleration due to gravity हो। अनि त्यस्तै गरिकन यसलाई यसरी लेख्न सकिन्छ, that is W is equals to mg है। बट तर अब यहाँ के लेख्न सकिन्छ भन्दाखेरि mass of the body depends upon the number of atoms contained in that body and their atomic mass. So it is constant everywhere. अब मास भनेको चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो कुनै पनि अब्जेक्टको मास भनेको त्यो अब्जेक्टमा भएका एटमहरू र ती एटमहरूको मास, एटोमिक माससँग डिपेन्ड गर्छ। अब तपाईँले काठमाडौँ ल्याउनुहोस्, विराटनगर लग्नुहोस् अथवा रामेछाप लग्नुहोस्, जहाँ पनि त्यो अब्जेक्टमा भएको एटम त सेम नै हुन्छ। यहाँ 1000वटा थियो भने उहाँ रामेछापमा पुगेर विराटनगरमा पुगेर 15,000वटा हुँदैन, सेम नै हुन्छ। त्यही भएर मास चाहिँ जहाँसुकै गए पनि के हुन्छ त? सेम नै हुन्छ, किनकि नम्बर अफ एटम घटी बढी हुँदैन। So mass is always constant at every place. तर एक्सिलेसन ड्यु टु ग्राभिटी के हुन्छ त? फरक पर्छ है। We know acceleration due to gravity भनेको जीको value varies from place to place. Place to place के हुन्छ त? एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ भ्यारी हुन्छ, फरक पर्छ। So weight of an object also varies from place to place. अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा एक्सिलेसन ड्यु टु ग्राभिटीको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट भएपछि वेट पनि डिफ्रेन्ट हुन्छ, किनकि हेर्नुहोस् त, जीको भ्यालु डिफ्रेन्ट हुने बित्तिकै वेट पनि डिफ्रेन्ट हुन्छ, हो कि होइन? हो, जीको value 10 meter per second square भयो भने वेट त्यही अनुसार आउँछ, जीको value 5 meter per second square भने वेट पनि त्यही अनुसार आउँछ है। यसरी त्यही भएर वेट चाहिँ फरक फरक हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा भनेर हामीले भन्न सक्छौँ है त। अब अर्को क्वेसनमा जाउँ हामीहरू। हेर्नुहोस्, क्वेसन नम्बर 9मा छ, how would the parachute fall on the moon भनेको छ। मुनमा चाहिँ, चन्द्रमामा प्यारासुट कसरी झर्छ भनेर भनेको छ। अब हेर्नुहोस्, हामीलाई के थाहा छ? चन्द्रमामा हावा छैन, एटमोस्फियरै छैन, त्यही भएर एकदम प्यारासुट कसरी हुन्छ त? फ्री फल हुन्छ है।
सर्र झर्छ। भन्नुको मतलब जसरी यहाँ मान्छे झर्छन् नि स्वाट्टै, त्यसरी नै प्यारासुट झर्छ, बिस्तारै झर्दैन क्या, किनकि एयर रेजिस्टेन्स नै हुँदैन। त एयर रेजिस्टेन्स भएन भने प्यारासुटलाई माथि ठेल्ने फोर्स नै केही पनि हुँदैन। सो त्यो प्यारासुट के हुन्छ त? फ्री फल हुन्छ है। तिमीलाई लेख्न सकिन्छ how would the parachute fall on the moon भनेर भनेको छ। The parachute falls freely on the moon because, किन फ्री फल हुन्छ त भन्दा there is absence of atmosphere, एटमोस्फियरै छैन, एयर रेजिस्टेन्सको के हुन्छ त? एब्सेन्स हुन्छ, त्यही भएर फ्री फल हुन्छ है। ल, यसरी हामीले लेख्न सक्छौँ। अब अरू क्वेसनमा जाउँ। The fall of a parachute towards earth surface is not a free fall. कुनै पनि प्यारासुट चाहिँ पृथ्वीमा झर्दाखेरि त्यो चाहिँ फ्री फल होइन, किन भनेर भनेको छ। किन होइन भन्नुहोस् त? किनकि पृथ्वीमा के छ त? एउटा एक्सटर्नल रेजिस्टेन्स छ। के छ त? हावा छ। हावाले गर्दा त्यो प्यारासुटलाई माथि ठेल्छ, त त्यो फ्री फल हुँदैन, बिस्तारोसँगले ब्यालेन्स तरिकाले झर्छ, त्यसलाई फ्री फल भन्न सकिँदैन। अब यसलाई एन्सर लेख्दाखेरि के लेख्न सकिन्छ भन्दाखेरि पहिला फ्री फलको डिफिनेसन लेख्नु पर्यो। त फ्री फल भनेको के हो त भन्दा हेर्नुहोस्, free fall is defined as the fall of object towards the center of earth surface without any external resistance, but due to presence of atmosphere around the surface of earth which creates external resistance. Therefore, the fall of parachute toward Earth's surface is not a free fall. कुरा बुझ्नुभयो? अर्थमा एटमोस्फियर हुन्छ, एटमोस्फियर भएको कारणले गर्दाखेरि एउटा एक्सटर्नल रेजिस्टेन्स आउँछ। एक्सटर्नल रेजिस्टेन्स आयो भने त्यो फ्री फल हुँदैन। त्यही भएर चाहिँ अर्थ सर्फेसमा प्यारासुटको फल चाहिँ फ्री फल होइन भनेर हामीले लेख्न सक्छौँ है त। नेक्स्ट क्वेसनमा जाउँ। What are the factors affecting the gravity and what kind of effect do they cause भनेर भनेको छ। भन्नुको मतलब के भनेको भन्दाखेरि ग्राभिटीलाई एफेक्ट गर्ने फ्याक्टरहरू के के हुन् र ती फ्याक्टरहरूले कस्तो कस्तो इफेक्ट चाहिँ देखाउँछन् भनेर भनेको छ है। What kind of effect do they cause, कस्तो कस्तो इफेक्ट चाहिँ तिनीहरूको कारणले हुन्छ भनेर भनेको छ। सो लेख्न सकिन्छ, हेर्नुहोस्, हामीलाई के थाहा छ भन्दाखेरि ग्राभिटीको फर्मुला के हो? जिएम बाई आर स्क्वायर हो है। ग्राभिटीको फर्मुला जिएम बाई रेडियसको स्क्वायर हो। यम भनेको के हो? मास हो। आर भनेको रेडियस हो। अब अर्थको हो भने अर्थको लागि मास र अर्थको रेडियस हो। जुपिटर हो भने जुपिटरको मास हो, जुपिटरको रेडियस हो। नेप्ट्युन हो भने नेप्ट्युनको मास हो, नेप्ट्युनको रेडियस हो। भनेपछि कुनै एउटा हेभेनली बडी छ, सेलेस्टियल बडी छ भने त्यसको मास र त्यसको के हो त? रेडियस हो, हो कि होइन? त्यही भएर यो स्मल जीको भ्यालु के केमा डिपेन्ड गर्ने रहेछ? एउटा मासमा, एउटा रेडियसमा डिपेन्ड गर्ने रहेछ। अब यो क्यापिटल जी भनेको त युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो, यसको भ्यालु त जहाँ पनि कन्सट्यान्ट नै हुन्छ है। सो यहाँ लेख्न सकिन्छ कि the factors affecting Factors affecting the gravity are के के हो त? एउटा हो मास अफ हेभेनली बडी, अर्को radius of heavenly body. Mass र रेडियसमा चाहिँ के हुन्छ? डिपेन्ड हुन्छ। भनेको मास र रेडियसले चाहिँ के गर्छ? अफेक्ट गर्छ ग्राभिटीलाई। कुरा बुझ्नुभयो? ल, अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दा कस्तो खालको इफेक्ट देखाउँछ भनेर भनेको छ। भन्नुको मतलब हेर्नुहोस्, यो ग्राभिटी र यो मास डाइरेक्टली प्रोपोर्सनल छ, यो ग्राभिटी र यो रेडियस इन्भर्सली प्रोपोर्सनल छ। त मास बढ्यो भने ग्राभिटी बढ्छ, रेडियस बढ्यो भने ग्राभिटी घट्छ हो। त्यही भएर त्यही रिलेसन लेख्नुपर्ने हो, त्यही इफेक्ट लेख्नुपर्ने हो। रिलेसन के हो भन्न खोजेको है त। सो यहाँ लेख्न सकिन्छ the gravity of heavenly body is directly proportional to its mass. यसको मिनिङ के हो? If mass increases, G को भ्यालु पनि के हुन्छ त? इन्क्रिज हुन्छ, G also increases. त्यस्तै the gravity of heavenly body is inversely proportional to the square of its radius. रेडियसको स्क्वायरसँग के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल हुन्छ। भन्नुको मतलब if radius increases, radius बढ्यो भने के हुन्छ? जी को भ्यालु, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ त? घट्छ, जी डिक्रिजेज है। यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 12 मा। अब यहाँ क्वेसनमा के भनेको छ हेरौँ है। क्वेसन नम्बर 12 मा why water does not come out through the hole at the bottom of a cup filled with water which is freely falling भनेको छ। अब हेर्नुहोस् क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा चाहिँ यस्तो कप रहेछ अरे हैन, यो कपमा के छ त? यहाँ पानी छ है, अनि यो कपको तल के छ अरे? एउटा होल छ अरे है। अब तपाईँले यो पृथ्वीमा चाहिँ, पृथ्वीमै यो कपलाई यसरी पक्रिनु भयो भने त्यो पानी त तल तल तप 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 चुइन्छ, चुइन्छ कि चुइँदैन? चुइन्छ नि। किन चुइन्छ भन्दाखेरि यो अर्थको ग्राभिटीले गर्दाखेरि, यो ग्राउन्ड लेभल भयो भने अर्थको जुन ग्राभिटी छ, ग्राभिटीले गर्दाखेरि यो दुलोबाट यसलाई तल तल तान्छ यो पानीलाई, पानीको थोपालाई, त्यही भएर चुइन्छ। अब क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि एउटा कप चाहिँ फ्रिली फलिङ छ, यो कपलाई पकाडेको छैन अरे, यो कप झर्दैछ अरे, अनि यो पानी पनि सँगसँगै कपभित्रै छ भने यो जुन पानी चाहिँ त्यो तलको दुलोबाट किन झर्दैन? कप फ्री फलिङ हुँदाखेरि त्यो कपमा भएको तलको दुलोबाट पानी चाहिँ किन झर्दैन भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल अब हेरौँ किन झर्दैन होला भन्दाखेरि हेर्नुहोस् है, यो कप पनि झरिरहेको छ, यो भित्रको पानी पनि झरिरहेको छ। अब फ्री फल हुँदाखेरि के हुन्छ? यो कप मानिलिउँ ए एक्सिलरेसन ल जी एक्सिलरेसनमा तल झरिरहेको छ भने यो पानी पनि जी एक्सिलरेसनमै तल झर्छ। त दुइटैको एक्सिलरेसन के हुन्छ त? इक्वल हुन्छ। सो दुइटै पानी पनि र त्यो कप पनि फ्री फल हुन्छ, एउटै केमा झर्छ त? एउटै एक्सिलरेसनमा झर्छ। त्यही भएर जुन ग्राभिटीको फोर्स छ, यो तलबाट लाग्ने ग्राभिटीको जुन फोर्स छ त्यो चाहिँ दुइटैमा बराबरी हुन्छ, कपमा पनि बराबरी हुन्छ र अर्को केमा पनि बराबरी हुन्छ, पानीमा पनि बराबरी हुन्छ। त्यही भएर त्यो झर्दैन है। कपलाई यत्तिकै पकाडेर राखेको भए चाहिँ झर्थ्यो, कप पनि झरिरहेको छ सँगसँगै, भनेपछि ग्राभिटी दुइटैमा बराबरी तरिकाले लागिरहेको छ, दुइटैको acceleration due to gravity same छ, त्यही भएर त्यो पानी चाहिँ झर्दैन। यहाँ त्यही भएर यसको एन्सर लेख्न सकिन्छ। हेर्नुहोस्, when a cup with a hole at bottom filled with water is falling freely, The acceleration produced on the cup and water is same. That is acceleration due to gravity. हेर्नुस्, त्यो कप र त्यो कपमा भएको पानी चाहिँ फ्री फल हुँदाखेरि के हुन्छ? त्यो कपको एक्सिलरेसन र त्यो पानीको एक्सिलरेसन सेम हुन्छ। दुइटैको एक्सिलरेसन कति हुन्छ त? 9.81 meter per second square नै हुन्छ, हैन? किनकि दुइटैको एक्सिलरेसन भनेको एक्सिलरेसन ड्यु टु ग्राभिटीसँग जीसँग बराबरी हुन्छ। So both of them fall freely and no gravity acted on water. वाटरमा चाहिँ ग्राभिटी एक्ट हुँदैन, कुनै पनि ग्राभिटी एक्ट हुँदैन क्या वाटरमा मात्रै, भयो भने दुइटैमा हुन्छ, हो कि होइन? त्यसैले hence water does not come down through the hole of the cup. कपको होलबाट पानी तल झर्दैन है। यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। ल अर्कोमा जाउँ। What are the consequences of the gravity? ग्राभिटीको कारणले गर्दाखेरि के के हुन्छ, यसको कन्सिक्वेन्स के के हो भनेर हामीलाई सोधेको छ। त्यो भएर लेख्न सकिन्छ। अब हामीले लेख्यौँ, हामीलाई थाहा भएको कन्सिक्वेन्सहरू के के हुन्छ। The consequences of gravity are, एउटा presence of atmosphere, presence of atmosphere around surface of earth. अर्को we can firmly stand on the ground if a body is thrown upwards, it falls back to the earth, back to the earth. अर्को flow of water in river. अर्को construction of buildings, bridges are possible. ल हेर्नुहोस्, ग्राभिटीको कारणले के के हुन सक्छ त, यसको कन्सिक्वेन्स के हो भन्दाखेरि जुन पृथ्वीमा हावा छ त्यो हावा पनि ग्राभिटीको कारणले गर्दा हो। किन भन्दाखेरि जसरी कुनै पनि वस्तुलाई ग्राभिटीले आफ्नो तलतिर तान्छ, सेन्टरतिर तान्छ, त हावालाई पनि के गरिरहेको छ त ग्राभिटीले तानिरहेको छ। ग्राभिटी नहुने हो भने हावा पनि सरर उडेर स्पेसतिर जान सक्थ्यो, हराउँथ्यो। अर्थको एटमोस्फियरमा, अर्थको सर्फेसको चाहिँ वरिपरि हावा हुँदैन थियो। त्यस्तै अर्को हामी ठिङ्ग उभिन सक्छौँ नि, त्यो पनि ग्राभिटीको कारणले हो, किनकि ग्राभिटीले हामीलाई आफ्नो सेन्टरतिर तान्छ, त्यही भएर हामी उभिन सक्छौँ। यदि नतान्ने हो भने हामी उठ्थ्यौँ है। अर्को हेर्नुहोस्, कुनै पनि अब्जेक्टलाई तपाईँले माथि फाल्नुभयो भने त्यो तल आउँछ, के को कारणले? ग्राभिटीको कारणले। अर्को flow of water in the river, यदि ग्राभिटी नभएको भए पानी बग्दै बग्दैन थियो, किनकि ग्राभिटी भएपछि के हुन्छ त पानीलाई आफ्नो सेन्टरतिर तलतिर तान्दै जान्छ हो। त माउन्टेनबाट, हिमालबाट बगेको पानी बग्दै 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 तराईतिर आउँछ कि आउँदैन भनेको तलतिर आउँछ क्या, त्यो ग्राभिटीले तानेको। ग्राभिटी नभएको भए पानी बग्दै बग्दैन थियो। त्यस्तै construction of buildings, bridges are possible. जुन हामी बिल्डिङहरू बनाउँछौँ, पुलहरू बनाउँछौँ, यस्ता कन्स्ट्रक्सन सिभिल वर्कहरू गर्छौँ, त्यो पनि के को कारणले पोसिबल भएको हो त? ग्राभिटीको कारणले। किनकि ग्राभिटी भएपछि घरहरू अडिन्छ, ग्राभिटी नभएको भए घर कसरी अडिन्थ्यो त? कुन फोर्सले तल तान्थ्यो त? अडिँदै अडिँदैन थियो है, त हामी बस्नै सक्दैन थियौँ। त यो सबै के हो त? ग्राभिटीको कन्सिक्वेन्सहरू हो है। ल अब अर्को क्वेसनमा जाउँ। What difference is observed when one jump with a parachute on the earth and the moon भनेको छ।
त कोही एउटा मान्छेले चाहिँ प्यारासुटले जम्प गर्यो, एउटा पृथ्वीमा अर्को चन्द्रमामा, त के फरक हुन्छ यी दुई बिचमा? पृथ्वीमा प्यारासुट लिएर जम्प गर्ने र चन्द्रमामा प्यारासुट लगाएर जम्प गर्ने, यी दुईटामा के फरक हुन्छ भनेर हामीलाई सोधेको छ। त हेर्नुहोस्, पृथ्वीमा हावा छ त हावाको रेजिस्टेन्स लाग्छ, प्यारासुट बिस्तारै झर्छ। चन्द्रमामा हावा छैन, एटमोस्फियर छैन मुनमा, त्यही भएर त्यो अब्जेक्ट चाहिँ बिस्तारै झर्दैन, त्यो फ्री फल हुन्छ हो। ल, त्यही भएर यहाँ लेख्न सकिन्छ कि when one jumps with a parachute on earth, the parachute is acted upon by air resistance, which retards the motion of parachute and it falls slow and with uniform velocity. But there is no atmosphere अथवा भनौँ external resistance on moon. So the parachute do not experience any external resistance and falls freely. चन्द्रमामा चाहिँ एटमोस्फियर नभएको कारणले गर्दाखेरि, एक्सटर्नल रेजिस्टेन्स नभएको कारणले गर्दाखेरि फ्रिली झर्छ हैन, तर पृथ्वीमा त्यस्तो हुँदैन भन्ने कुरा हामीले यहाँ लेख्यौँ। अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 15 मा explain coin and feather experiment in brief भनेको छ। जुन कोइन फेदर एक्सपेरिमेन्ट छ यो चाहिँ यसले भन्न खोजेको कुरा के हो त, यो हामीले ब्रिफमा चाहिँ के गर्नुपर्ने छ त, एक्सप्लेन गर्नुपर्नेछ। त यो जुन कोइन र फेदर एक्सपेरिमेन्ट छ यो कसले पर्फर्म गरेका थिए? रोबर्ट बोयलले। त्यही भएर म तपाईँलाई यहाँ पोइन्टमा लेखिदिन्छु है, coin and feather experiment was performed by Robert Boyle to verify the idea of scientist Galileo Galilei है। हेर्नुहोस्, कोइन फेदर एक्सपेरिमेन्ट चाहिँ सबैभन्दा सुरुमा चाहिँ ग्यालिलियो ग्यालिली गरेका थिए, तर उनले के गरेका थिए भन्दाखेरि जुन पृथ्वीको लिनिङ टावर अफ पिजा छ त्यो पिजामाथि गएर मान्छेहरूलाई जम्मा गरेर चाहिँ एउटा कोइन र एउटा फेदर झारेका थिए है। त्यसरी कोइन चाहिँ छिटो झरेको थियो, त्यसरी उनले एक्सपेरिमेन्ट गरेका थिए। तर पछि रोबर्ट बोयलले चाहिँ के गरे त भन्दाखेरि पुरै ल्याबमा गएर त्यही ग्यालिलियो ग्यालिलीले गरेको आइडियालाई आधार मानेर भेरिफाई गर्नको लागि चाहिँ उनले ल्याबमा गएर एउटा कोइन र फेदरको एक्सपेरिमेन्ट गरे। उनले के गरे भन्दाखेरि यसरी भाँडो लिए दुईटा है, एउटा यो भाँडो भयो, अर्को एउटा यस्तो भाँडो लिए, यो ट्युब लिए, ठिक छ। यसरी दुईटा ट्युब लिए। अब यो दुईटा ट्युबको हाइट के छ त यहाँ सेम छ हो। अब यो ट्युबलाई यसरी यहाँ ट्युब जस्तो बनाइदिउँ है। ल, यहाँ माथिबाट यसरी एउटा केही कुरा छ अरे बन्द गर्ने हैन। ल, अब यो दुईटा ट्युबमा चाहिँ एउटा यसमा हावा छ, यसमा एयर छ, यो चाहिँ भ्याक्युम हो, यसमा चाहिँ केही पनि छैन। भ्याक्युम पम्प लाएर यहाँको हावा सबै निकालेका छन्। त उनले कोइन र फेदरको एक्सपेरिमेन्ट गर्दाखेरि यो हाइटबाट चाहिँ के गरे, यहाँ कोइन र फेदर झारे, यहाँ पनि सेम झारेको हुन्। यहाँ चाहिँ के भयो त, जुन यो फेदर थियो यो फेदर चाहिँ ढिलो झरो के भन्दा कोइन भन्दा, के भन्दा कोइन भन्दा, कोइन चाहिँ यो कोइन भयो अरे, ल एकको सिक्का है, यो चाहिँ कोइन भयो। यसरी ढिलो झरो, के फेदर चाहिँ ढिलो झरो हावा हुँदाखेरि। तर हावा नहुँदाखेरि भ्याकुममा चाहिँ के भयो भन्दाखेरि फेदर र कोइन के भयो त सँगसँगै झरे है, यसरी। ल यो कोइन हो, यो कोइन हो, अर्को फेदर हो है। कोइन र फेदर चाहिँ भ्याकुममा चाहिँ सँगसँगै झरे। यही कुरालाई हामीले अब यहाँ के गर्नुपर्ने छ त, डिस्क्राइब गर्नुपर्ने छ हो। ल अब हेर्नुहोस्, यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि बोयल चाहिँ फल्स, अथवा यसो गरौँ, a long tube is taken and in the presence of air, Boyle drops coin and feather from a certain height. Certain height. र यस्तो बेलामा के भयो भन्दाखेरि the coin falls faster than the feather. Coin चाहिँ त्यो प्वाखभन्दा फेदरभन्दा छिटो के भयो त तल झरो। त्यस्तै गरिकन उनले अब के गरे फेरि चाहिँ थ्रु भ्याकुम पम्प, भ्याकुम पम्पको माध्यमबाट he creates vacuum in the tube. ट्युबमा चाहिँ उनले के गरे, भ्याक्युम क्रिएट गरे, भनेको खाली बनाए, त्यहाँको हावालाई निकाले है। Again he drops same coin and feather, त्यही अगाडिको कोइन र फेदरलाई same coin and feather from the same height, त्यही हाइटबाट, अघि जुन हाइटबाट खसाएका थिए हावा हुँदा हो, हावा नहुँदाखेरि पनि त्यही हाइटबाट के गरे त खसाए। र यस्तो बेलामा के भयो, both the coin and feather reach the ground at same time. यस्तो बेलामा चाहिँ दुइटै एकैचोटि जमिनमा पुगे। यो एक्सपेरिमेन्ट उनले गरेका थिए। त यहाँबाट के कुरा थाहा पाइन्छ भन्दाखेरि कि यो एक्सपेरिमेन्टले एउटा कुरा कन्फर्म गर्छ कि एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ माससँग इन्डिपेन्डेन्ट हुने रहेछ। अब हेर्नुहोस् त, यो कोइनको मास धेरै छ हो, धेरै नै हुन्छ, यो फेदरको मास कम हुन्छ, तर दुइटै एकैचोटि झरेको झरेन, झऱ्यो नि। त यी दुइटाको एक्सिलरेसन भनेको यिनीहरूको माससँग डिपेन्डेन्ट भएन। धेरै मास भएको भए त छिटो खस्नुपर्ने हुन्थ्यो हो, थोरै मास हुँदा कम ढिलो खस्नुपर्ने हुन्थ्यो, तर दुइटै एकैचोटि खसिरहेको छ भनेपछि जुन एक्सिलरेसन यसमा प्रोड्युस हुन्छ त्यो चाहिँ केमा डिपेन्ड हुँदैन त, यिनीहरूको मासमा डिपेन्ड हुँदैन रहेछ भन्ने कुरा थाहा पाइयो। त कन्क्लुजनमा यो एक्सपेरिमेन्टबाट के थाहा पाइयो भन्दाखेरि the acceleration due to gravity, acceleration due to gravity does not depend upon the mass of object. अब्जेक्टको माससँग depend गर्दैन भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है त। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 16मा। त्यहाँ के भनेको छ? There is gravitational force between an apple hanging on a tree and earth. If the apple is separated from the tree, it falls toward the center of the earth, but earth does not move towards the apple भनेको छ। वाइ भनेर भनेको छ। अब हेर्नुहोस् त, एउटा के छ त? रुख छ, हो, एउटा यो रुख भयो, यो पृथ्वी भयो। ल, यहाँ एउटा एप्पल फलेको छ, ल एपिपिएल एप्पल हो है। अब हेर्नुहोस्, यो एप्पल र यो अर्थको सर्फेसमा के छ त? ग्राभिटेसनल फोर्स लागिरहेको छ, एकअर्कालाई एट्र्याक्ट गरिरहेको छ। यो एप्पलले पनि यो अर्थलाई आफ्नोतिर तान्छ, यो अर्थले पनि यो एप्पललाई आफूतिर तान्छ, हो। तर यसरी तान्दाखेरि एप्पल चाहिँ भुइँमा झर्छ, एप्पल चाहिँ अर्थतिर आउँछ, अर्थ एप्पलतिर जाँदैन। किन भनेर हामीलाई यसको रिजन सोधेको छ यो क्वेसनमा, हो। त किन भन्नुहोस् त भन्दाखेरि अर्थको मास त एकदम धेरै छ, हो कि होइन? त अर्थको मास धेरै भएको कारणले गर्दाखेरि अर्थ चाहिँ माथितिर जाँदैन, त्यो एप्पल के हुन्छ त? कम आउँछ, तल आउँछ, किनकि अर्थको एक्सेलरेसन के हुन्छ त? कम हुन्छ। हेर्नुहोस् है त, कुरा बुझ्नुहोस्। अर्थले मानिलिउँ यसलाई य फोर्सले तानिरहेको छ एप्पललाई भने एप्पलले पनि य फोर्सले नै तान्छ। कसलाई? पृथ्वीलाई। किनकि न्युटनको थर्ड लले भन्छ every action has equal but opposite reaction. त्यही भएर यसले य फोर्सले तान्यो भने यो एप्पलले पनि य फोर्सले नै तान्छ पृथ्वीलाई, हो कि होइन? अब यसरी फोर्स त बराबरी छ, तर अर्थको मास के छ? धेरै छ। भनेपछि अर्थको मास धेरै भयो भने अर्थको एक्सेलरेसन के हुन्छ त? एकदम कम हुन्छ। अर्थको एक्सेलरेसन कम भयो भने अर्थ चाहिँ जाँदैन, एप्पलको एक्सेलरेसन धेरै हुन्छ, त्यही भएर एप्पल चाहिँ तल आउँछ। यो कुरा हो। सो यसलाई अब हामीले एन्सरमा लेख्नु पऱ्यो भने कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस्, due to huge mass of earth the force of attraction between apple and earth is also large. The earth attracts the apple with an equal and opposite force. यो न्युटन थर्ड लले भनेको opposite force. Due to very small mass, acceleration produced by the force is large on apple, large on apple. However, due to enormous mass of earth, acceleration produced on it is negligible. Hence, apple falls towards the earth, but earth doesn't move towards the apple. है, कुरा तपाईँले बुझ्नुभयो। अब यो कुरालाई तपाईँले एउटा अर्को इक्जाम्पलबाट पनि म तपाईँलाई बुझाउन सक्छु, हेर्नुहोस् है त। जस्तो एउटा यत्रो ठुलो गाडी छ है, ल यो पपअपवाला गाडी भयो, ल हेर्नुहोस्। अब मानिलिउँ यहाँबाट तपाईँले यफ फोर्स लाउनु भयो, एउटा यत्रो सानो बल छ हो, यसलाई तपाईँले यहाँबाट यफ फोर्स लगाइराख्नु भएको छ, सेम फोर्स हो है। अब हेर्नुहोस्, यसको मास के हुन्छ त? क्यापिटल एम धेरै हुन्छ, यसको मास सानो हुन्छ। अब भन्नुहोस् त कुनको एक्सिलरेसन धेरै हुन्छ?
यो ट्रक यता जाने एक्सिलेसन धेरै हुन्छ कि यो बल यता आउने एक्सिलेसन धेरै हुन्छ? यो त ठुलो मास हो, अब फोर्स त सेम छ, फोर्स सेम भयो भने यो ट्रक अलिकति मात्रै जाला, अलिकति जाला यतातिर हो। तर यो बल यति सानो छ, कति थोरै मास छ, यसलाई तपाईँले फोर्स लाउनु भने वात्तै जान्छ कि जाँदैन? यतातिर आउँछ कि आउँदैन? आउँछ नि। भनेपछि ट्रक जान्छ कि बल आउँछ भन्दा बल चाहिँ यहाँ आइपुग्छ, ट्रक यहाँ पुग्दैन। कुरा बुझ्नुभयो? सेम कुरा हो, तपाईँले यो अर्थ र एप्पलमा बुझ्नुपर्ने पनि सेम यही कुरा हो है त। ल, अब अर्को क्वेसनमा जाउँ। What is weightlessness? Write the condition under which a body becomes weightlessness भनेको छ। त वेटलेसनेस भनेको के हो? तौलविहीनता भनेको के हो र कस्तो कन्डिसनमा चाहिँ कुनै पनि बडीले वेटलेस फिल गर्छ भनेको त्यसको तौल चाहिँ जिरो हुन्छ कुन कन्डिसनमा भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ। ल हेर्नुहोस् एन्सर। वेटलेसनेस भनेको के हो भन्दाखेरि कुनै पनि बडीको वेट चाहिँ यदि जिरो आयो भने, जिरो त हुँदैन, कुनै पनि सब अब्जेक्टको चाहिँ वेट हुन्छ होइन, किनकि त्यसको मास हुन्छ, मास भएपछि त्यसको वेट त हुन्छ एक्चुअली भन्ने हो भने ट्रु वेट त हुन्छ ग्राभिटी हुने बित्तिकै हो। तर कतिखेर चाहिँ वेटलेसनेस हुन्छ भन्दाखेरि त्यो बडीको वेट चाहिँ जिरो देखियो भने अथवा जिरो भयो भने चाहिँ के हुन्छ त? वेटलेसनेस हुन्छ। त्यही कुरा लेख्नु पर्यो। A body is said to be weightlessness when it appears to have no weight. यसरी त्यो बडी प्रस्तुत भयो कि त्योसँग कुनै वेटै छैन भने त्यो वेटलेसनेस भयो। कुरा बुझ्नुभयो? ल, अब कन्डिसन के हो त भनेर हामीलाई सोधेको छ। अन्डर what condition चाहिँ बडी बिकम वेटलेस भनेको छ। त the conditions under a body become weightless are, के के हो त त्यो कन्डिसनहरू हेरौँ। पहिलो condition during free fall. Free fall भएको बेलामा के हुन्छ त? कुनै पनि बडी वेटलेस हुन्छ। किन वेटलेसनेस हुन्छ? किन भन्दाखेरि त्यसले कुनै पनि एक्सटर्नल रेजिस्टेन्स फिल गरेको हुँदैन, हो कि होइन? फ्री फल हुँदाखेरि त एक्सटर्नल रेजिस्टेन्स हुँदैन, त एक्सटर्नल रेजिस्टेन्स नभइसकेपछि रियाक्सन पनि जिरो हुन्छ। रियाक्सन जिरो हुनुको मतलब वेट पनि के हो त? जिरो हुन्छ है। अर्को कन्डिसनमा जाउँ, at the center of the earth. अर्थको सेन्टरमा पनि के हुन्छ त? बडी वेटलेसनेस नै हुन्छ, वेटलेस नै हुन्छ है। किनकि वेट भनेको के हो? मास इन्टु ग्राभिटी हो। अर्थको सेन्टरमा जीको भ्यालु कति हुन्छ? जिरो हुन्छ। त्यही भएर वेट पनि के हुन्छ त? जिरो हुन्छ। त्यही भएर वेटलेसनेस भयो। काम कुरो बुझ्नुभयो? त्यस्तै अर्कोमा जाउँ, स्पेसमा। स्पेसमा पनि के हुन्छ त? वेटलेसनेस हुन्छ। किन भन्नुहुन्छ भने स्पेसमा पनि एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु के हुन्छ त? जिरो हुन्छ। जीको भ्यालु जिरो हुन्छ स्पेसमा। सो वेटको भ्यालु के हुन्छ त? वेटको भ्यालु पनि जिरो नै हुन्छ, किनकि वेट भनेको पनि एमजी नै हो। जीको भ्यालु जिरो भएपछि वेट पनि जिरो भयो। यसरी हामीले लेख्न सक्छौँ है त। अर्कोमा जाउँ, अर्को कन्डिसनमा क्वेसन नम्बर 18मा छ, के छ हेरौँ। A man can jump 6 times higher on the moon surface than on earth surface, why भनेको छ। चन्द्रमामा चाहिँ मान्छे के अरे पृथ्वीमा भन्दा 6 गुणा उचाइ उफ्रिन सक्छ अरे। जस्तो पृथ्वीमा 1 मिटर उफ्रियो भने चन्द्रमामा 6 मिटर उफ्रिन सक्छ अरे। पृथ्वीमा 10 मिटर उफ्रिन सक्यो भने चन्द्रमामा 60 मिटर उफ्रिन सक्छ अरे। यस्तो किन हुन्छ भनेर हामीलाई क्वेसन सोधेको छ है त। ल हेर्नुहोस्, यस्तो किन हुन्छ त भन्दाखेरि एन्सर लेखौँ। The acceleration due to gravity on the moon is 1/6 times lesser than the acceleration due to gravity on earth है। 1/6 टाइम्स भन्दा पनि 6 टाइम्स लेखौँ। भन्नुको मतलब चन्द्रमाको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के छ त भन्दा पृथ्वीको भन्दा 6 गुणा कम छ। That is acceleration due to gravity on moon is 1/6 times the acceleration due to gravity on earth है। अब ग्राभिटी नै कम भइसकेपछि अब म्यानले त एउटा सर्टेन फोर्स लाएर उफ्रिन्छ, हो कि होइन? त त्यो फोर्सले गर्दाखेरि ग्राभिटी कम छ त फोर्स अलिकति धेरै हुन्छ, फोर्स धेरै हुने बित्तिकै त्यो माथि उड्न थाल्छ, हो। त्यही कुरा यहाँ लेख्नुपर्ने हो। So if a man jumps with the same force, the height he can jump on the moon is 6 times greater than the height he can jump on earth. That is, if a man can jump 1 meter on earth's surface, then he can jump 6 meter on the moon surface. ल, यसरी तपाईहरुले यसको एन्सर लेख्न सक्नुहुन्छ। तपाईले कुरा बुझिहाल्नुभयो है। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 19 मा a body is carried from the earth to the moon, what happens? पक्नुहोस् है त। What happens to its mass and its weight? ल, यो क्वेसन हामीलाई यहाँ सोधेको छ। हेरौँ अब यसको एन्सर कसरी लेख्ने है त। ल, मैले यहाँ मेटाएँ। ल हेरौँ, एउटा बडी रहेछ, त्यो बडीलाई चाहिँ पृथ्वीबाट चन्द्रमामा लगिएछ, त त्यसको मास र त्यसको वेटमा के फरक पर्छ भनेर हामीलाई सोधेको छ है। त्यसको मासमा के फरक पर्छ, त्यसको वेटमा के फरक पर्छ भनेर हामीलाई सोधेको छ। त हेरौँ, when a body is carried from earth to moon, फर्स्टमा mass of the body remains same. Mass के हुन्छ? सेम नै हुन्छ। पृथ्वीमा 10 केजी छ भने चन्द्रमामा पनि 10 केजी नै हुन्छ। रिमेन्स सेम अथवा कन्स्ट्यान्ट है। किनकि मास भनेको के हो त? कुनै पनि अब्जेक्टमा भएको एटमहरूको मास हो। नम्बर अफ एटम कति छ र हरेक एटमको मास कति छ त्यो नै हो। अब त्यो चाहे पृथ्वीमा होस् चाहे चन्द्रमामा होस् त चेन्ज हुँदैन, नम्बर अफ एटम त चेन्ज हुँदैन, त्यही भएर त्यो जहिले पनि कन्स्ट्यान्ट नै हुन्छ मास। तर वेट चाहिँ के हुन्छ? चेन्ज हुन्छ। वेट अफ the body के हुन्छ? घट्छ कि बढ्छ मुनमा गएपछि भन्दा वेट घट्छ, decreases because the value of G on moon is 1/6 times less than the earth है। किनकि जी को भ्यालु के हुन्छ त? 6 गुणा कम हुन्छ, सरी 1/6 टाइम्स होइन, 6 टाइम्स चाहिँ के हुन्छ त? कम हुन्छ। भन्नुको मतलब that is मुनको acceleration due to gravity चाहिँ कति हुन्छ त? अर्थको भन्दा 6 गुणा कम हुन्छ है, 6 गुणा कम हुन्छ। भनेपछि यसको वेटको फर्मुला के हो हेर्नुहोस् त। वेट भनेको मास इन्टु ग्राभिटी हो, हो कि होइन? अब मुनमा हुँदाखेरि यो जिएम भयो, जिएम भनेको चाहिँ जिई बाई 6 भयो, भनेपछि 1 by 6 times MGE भयो कि भएन? वेट भनेको W dash W dash W dash R R भन्नुको मतलब वेट भनेको 1 बाई 6 टाइम्स यो एमजिई भनेको के हो? Weight of the body on earth. अर्थमा चाहिँ कति हुन्छ त? कुनै पनि वेटको बडी भनेको mass into acceleration due to gravity on earth हुन्छ। त वेट के हुने भयो? 6 गुणा घट्ने भयो, वेट चाहिँ कम हुने रहेछ कहाँ? चन्द्रमामा। कुरा बुझ्नुभयो? ल, अब अरू क्वेसनमा जाउँ। क्वेसन नम्बर 20मा write down any 4 consequences of gravitation. अब हामीलाई यो क्वेसनमा के भनेको छ भन्दाखेरि ग्राभिटेसनको चाहिँ चारवटा कन्सिक्वेन्स के हो, रिजल्ट के हो, ग्राभिटेसनले पारेको इफेक्टहरू के हो भनेर हामीलाई यहाँ सोधेको छ, चारवटा सोधेको छ है। त लेखौँ, the 4 consequences of gravitation are, एउटा एक्जिस्टेन्स अफ सोलर सिस्टम, अर्को revolution of planets around solar system, अर्को tides in sea or oceans, अर्को presence of atmosphere on planets। ल त के हो सोलर सिस्टम जुन अहिले छ त्यो ग्राभिटेसनको कारणले हो। किनकि सोलर सिस्टम कसरी छ भन्दाखेरि एकअर्कालाई ब्यालेन्स गरेर त्यो एउटै ठाउँमा बसिरहेको छ कि छैन। त ग्राभिटेसन नहुने हो भने सूर्यले पृथ्वीलाई नतान्ने हो भने पृथ्वी कहाँ पर पुगिसक्थ्यो। त्यही भएर फोर्स अफ एट्र्याक्सन भएको कारणले पृथ्वीले तानिरहेको छ। तर पृथ्वी आएर जोडिँदैन, सूर्यमा आएर जोडिँदैन। किन भन्दाखेरि हेर्नुहोस् है, यो सूर्य भयो अनि यो पृथ्वी यसरी घुम्छ है। ल यहाँ हेर्नुहोस्, यो पृथ्वी घुम्दाखेरि यसको जुन डिरेक्सन हुन्छ यतातिर भाग्न खोजिरहेको हुन्छ, पृथ्वी यहाँ पुग्न खोज्छ, तर सूर्यको ग्राभिटेसनल फोर्सले के गरिदिन्छ त यसलाई तानेर यहाँ ल्याउँछ। फेरि यो यसरी यतातिर भाग्न खोजिरहेको हुन्छ, सूर्यको ग्राभिटेसनल फोर्सले के गर्छ तानिदिन्छ, तानेर यहाँ ल्याइदिन्छ। त्यही भएर यसरी अर्बिटमा रिभोल्युसन गर्छ। So revolution of planet around solar system पनि त्यही भएर भएको हो, ग्राभिटेसन फोर्सले गर्दाखेरि, नत्र पृथ्वी भागिसक्थ्यो है। त्यो कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। त्यस्तै गरिकन ओसियनमा आउने जुन छालहरू हुन्छ, समुद्रमा आउने महासागरमा आउने जुन छालहरू हुन्छ त्यो पनि ग्राभिटेसनको कारणले गर्दाखेरि नै हो। किनकि ग्राभिटेसनले चाहिँ तान्छ, अब सोलिडलाई तान्न सक्दैन, लिक्विडको मोलिक्युल त कम्प्याक्ट भएर बसेको हुँदैन, त्यसलाई तान्छ, त्यही भएर छाल माथि उठ्छ। त्यस्तै हाम्रो प्लानेटहरूमा पृथ्वीमा एटमोस्फियर जुन छ त्यो पनि ग्राभिटेसनको कारणले गर्दाखेरि हो। यो चाहिँ चारवटा के हो त कन्सिक्वेन्स हो है त। अर्को छ state the factors affect the gravitation. ग्राभिटेसनलाई affect गर्ने फ्याक्टरहरू के के हुन् त्यो लेख्नु भनेर भनेको छ। त हामीलाई के थाहा छ हेर्नुहोस्, we know force of gravitation भनेको के हो, GMM by D square हो। त यहाँ के भनेको छ, फ्याक्टर लेख्नु भनेको छ, केमा डिपेन्ड हुन्छ भनेर भनेको छैन, फ्याक्टर चाहिँ भनेको छ। केमा डिपेन्ड हुन्छ भनेको भए product of masses of the two bodies and square of distance between that two bodies भनेर हुन्थ्यो, डिपेन्डेन्ट भनेर सोधेको भए। तर यहाँ फ्याक्टर सोधेको छ, त के केमा डिपेन्ड हुन्छ त, एउटा मासमा डिपेन्ड हुन्छ र अर्को तिनीहरू बिचको डिस्टेन्समा डिपेन्ड हुन्छ। सो यहाँ लेख्न सकिन्छ कि the factors that affect the gravitation are के हो त, एउटा मास अफ हेभेनली बडिज अथवा अब्जेक्ट्स पनि लेख्न सक्नुहुन्छ, किनकि अब पृथ्वीमा भएका दुईवटा अब्जेक्टमा पनि ग्राभिटेसन त लाग्छ नै। So mass of heavenly bodies र अब्जेक्ट्स, त्यस्तै गरिकन अर्को distance between two objects from their center है, फ्रम their centre अथवा सेन्टर्स। ल यसरी अर्को क्वेसनमा जाउँ। What are the effects of earth gravity भनेर भनेको छ। त यसको एन्सर अघि हामीले यहाँ डिस्कस गरिसकेका छौँ, यो फेरि पनि दोहोऱ्याएर हामीले डिस्कस गर्नु पर्दैन होला है। यहाँ हेरौँ, मैले अगाडि यहाँ लेखिसकेको छु what are the effects of gravity, यही कुराहरू हो है। यही कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। मैले यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु है त। ल के के हुन्छ अरे इफेक्ट्स अफ ग्राभिटी? ग्राभिटीले गर्दाखेरि हाम्रो पृथ्वीमा एटमोस्फियर छ, हामी उभिन सक्छौँ। कुनै पनि वस्तुलाई माथि फ्याँकियो भने त्यो अर्थको सेन्टरतिर आउँछ, तलै झर्छ। रिभरको फ्लो हुन्छ ग्राभिटीको कारणले। त्यस्तै बिल्डिङहरू, ब्रिजहरू, पुल पुलेसाहरू अडिन्छ के को कारणले? यो ग्राभिटीको कारणले गर्दाखेरि है। त्यही भएर यो के हो त? ग्राभिटीको इफेक्ट हो, the effects of gravity on earth. ल अर्कोमा जाउँ, क्वेसन नम्बर 23 मा what is gravitational field, on which factors does gravitational field of a planet depend भनेको छ। त ग्राभिटेसनल फिल्ड भनेको के हो भनेको छ है। त ग्राभिटेसनल फिल्ड भनेको के हो त? त्यो क्षेत्रसम्म, त्यो रिजन हो जुन रिजनसम्म चाहिँ ग्राभिटी एक्ट गर्छ, ग्राभिटीको इफेक्ट हुन्छ कुनै पनि बडीमा, हो त्यो रिजनलाई हामी के भन्छौँ त? ग्राभिटेसनल फिल्ड भनेर भन्छौँ है। त पृथ्वीको ग्राभिटीको पनि एउटा फिल्ड छ, माथि माथि जाँदै तपाईँ जानुभयो भने एउटा ठाउँसम्म चाहिँ पृथ्वीले तान्छ, त्यहाँभन्दा माथि पुगिसकेपछि, एउटा सर्टेन पोइन्टभन्दा माथि पुगिसकेपछि पृथ्वीले आफ्नो सेन्टरतिर तान्न छोड्छ हो। त्यही हो हाम्रो ग्राभिटेसनल फिल्ड। सो लेख्न सकिन्छ gravitational field is defined as the region around the planet up to where the gravity of the planet has its effect on the body. ल त त्यो रिजन हो, त्यो क्षेत्र हो जहाँसम्म ग्राभिटीको के हुन्छ त? इन्फ्लुएन्स हुन्छ, त्यसलाई हामी ग्राभिटेसनल फिल्ड भन्छौँ। त के केमा डिपेन्ड हुन्छ त? के के फ्याक्टर हो यो ग्राभिटेसनल फिल्ड डिपेन्ड हुने भन्दा हेरौँ, factors on which gravitational field depends are, एउटा हो प्लानेटको mass, mass of the planet, र अर्को हो प्लानेटको radius, radius of the planet है। यो दुईटा कुरामा ग्राभिटेसनल फिल्ड चाहिँ के हुन्छ त? डिपेन्ड गर्छ। ठिक छ, अर्को नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा के छ? What is gravitational field intensity, write down its formula and unit भनेको छ। त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के हो, त्यसको फर्मुला र त्यसको युनिट के हुन्छ, त्यो हामीले यहाँ लेख्नुपर्नेछ। त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के हो हेरौँ है त। Gravitational field intensity of a body is defined as the pulling force experienced by an object of unit mass placed at a point At a point within the gravitational field. ल हेर्नुहोस्, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि ग्राभिटेसनल फिल्डमा चाहिँ युनिट मासको अब्जेक्ट राखिएको छ भने त्यो युनिट मास भएको अब्जेक्टलाई कुनै पनि अर्को बडीले, अर्को प्लानेटले चाहिँ जुन तागतले तान्छ, जुन बलले तान्छ हो, त्यो बल भनेको के हो त? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हो। के अरे? कुनै पनि युनिट मास भएको बडी चाहिँ ग्राभिटेसनल फिल्डमा छ भने त्यसलाई त्यो बडीले एक्सपिरियन्स गर्ने जुन बल छ अथवा जुन बलले, जुन फोर्सले, जुन शक्तिले चाहिँ त्यो अब्जेक्टलाई तानिरखिएको छ त्यो नै के हो त? त्यो फोर्स नै ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हो है। र यसको फर्मुला के हुन्छ त हेर्नुहोस्, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीलाई हामीले आईले रिप्रेजेन्ट गर्छौँ। यो भनेको जिएम बाई आर स्क्वायर नै हुन्छ है, जिएम बाई आर स्क्वायर हुन्छ। त जी भनेको तपाईँलाई थाहा छँदैछ, gravitational field, sorry universal gravitational constant हो। यम भनेको mass of the planet, R भनेको रेडियस अफ the planet. र युनिट अफ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीको युनिट के हुन्छ? न्युटन पर केजी हुन्छ। के हुन्छ अरे? न्युटन पर केजी हुन्छ है त। ल अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 25मा, how does a parachute jumper land safely on the ground? ग्राउन्डमा चाहिँ एउटा प्यारासुट जम्पर कसरी चाहिँ सेफली ल्यान्ड गर्छ भनेर भनेको छ। त कसरी भन्दाखेरि हेर्नुहोस्, एउटा प्यारासुट हुन्छ। ल यो प्यारासुट भए मैले जस्तो भए पनि बनाएँ। ल एउटा मान्छेलाई यहाँ बाँधेको छ। ल त यो तल झरिरहेको छ मान्छे है। अब के हुन्छ त, यहाँबाट एयरको अपथ्रस्ट लाग्छ, एयरको थ्रस्ट लाग्छ यो प्यारासुटमा हो। यो मान्छे त तल झरिरहेको छ, तर यो अपथ्रस्टले, एयरको अपथ्रस्टले गर्दाखेरि के हुन्छ त, यसलाई ब्यालेन्स गरिदिन्छ है। त्यही भएर यो मान्छे सेफली ल्यान्ड गर्न सक्छ। सो यसलाई हामीले एन्सर लेख्न सक्छौँ। के लेख्छौँ भन्दाखेरि the air resistance exerts upthrust on the particular, sorry, on the parachute which reduces the acceleration. Due to this reason the person falls with an approximately constant velocity and hence a parachute jumper lands safely on the ground. कुरो बुझ्नुभयो? त एयर रेसिस्टेन्सले गर्दाखेरि के हुन्छ त, त्यो प्यारासुट जुन तल आइरहेको एक्सिलरेसन छ त्यसलाई के गरिदिन्छ, घटाइदिन्छ। त्यो घटाइसकेपछि त्यो मान्छे चाहिँ एउटा कन्सट्यान्ट भेलोसिटीले झर्छ र सेफली चाहिँ जमिनमा ल्यान्ड गर्छ। त आजको लागि यति नै। तपाईँहरूले यो भिडियोहरू ध्यान दिएर पढ्नुहोला, चाहिँ यो हेर्नुहोला र यो एक्जाममा जुन सोधेका क्वेसनहरू मैले कलेक्सन गरेर यहाँ ल्याएको छु, तपाईँले यसलाई एकदम राम्रोसँग पढ्नुहोला र एक्जाममा राम्रो गर्नुहोला। त्यति भन्दै म आज बिदा लिन चाहन्छु र हजुरहरूलाई चाहिँ केही सल्लाह सुझाव दिन मन लागेको छ भने अथवा केही आएको छैन, नोट्सहरू तपाईँले प्राप्त गर्नुभएको छैन, पाउनको लागि चाहिँ यो नम्बर 9849595895मा हामीलाई भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको चाहिँ सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।